हेलो एभ्रिवान, नमस्ते। किचेन गुरु च्यानलमा तपाईहरुलाई स्वागत छ। आज म विशेष गरी बजारमा पाइने मट्का टी कसरी बनाउने भनेर सिकाउनेछु। र यदि मेरो च्यानललाई सब्सक्राइब गर्नुभयो भने सब्सक्राइब गरी नजिकैको बेल आइकन पनि दबाइदिनु होला नयाँ नयाँ भिडियोको लागि। र सुरुमा त मैले एक कप दुध लिएको छु, यसमा चाहिँ पानी मिसाएको छैन। र हामीले विशेष गरी मट्का टी बनाउँदाखेरि चाहिँ पानी नमिसाइकन दुध युज गर्छौँ। र यसरी दुध उम्लिन थालिसकेको छ। र दुध उम्लिन थालिसकेपछि यसमा 2 चम्चा जति चिया रङ राख्दैछु। र 2 चम्चा चिया रङ राखिसकेपछि यसमा म तेजपत्ता आधा टुक्रा जति राख्दैछु। मैले चाहिँ तपाईँहरूलाई देखाउनको लागि 1 कप मात्र बनाउँदैछु। यसै गरी 3 पिस सुकुमेल राख्दैछु। र यसरी सुकुमेल राखिसकेपछि दुई टुक्रा ल्वाङ राख्दैछु। र ल्वाङ राखिसकेपछि म यसमा थोरै मरिच पनि राख्दैछु। यसरी मरिच राखिसकेपछि यसलाई म चलाउँदैछु। र चिनी चाहिँ हामी विशेष गरी पाक्ने बेलामा मात्रै राख्छौँ। र यसरी चिनी हालिसकेपछि यसलाई एकदम बाक्लो हुने गरी निकै बेर पकाउनुपर्छ। र हाम्रो यो चियाको कलर पनि एकदम राम्रो आइसकेको छ। र यसलाई म यो माटोको भाँडामा बनाउँदैछु। यो माटोको भाँडा चाहिँ मैले यो भक्तपुरबाट लिएको हो। तपाईँहरूले पनि यसरी ल्याउन सक्नुहुन्छ। र यसको माथिबाट म थोरै नरिवलको धुलो राख्दैछु। र यसरी नरिवलको धुलो राख्दा चाहिँ हाम्रो मट्का टी एकदम मिठो हुन्छ। र हाम्रो मट्का टी खानाको लागि तयार भएको छ। र यदि तपाईँलाई मेरो भिडियो मन पर्यो भने प्लिज सब्सक्राइब, लाइक र केही कुरा बुझ्नु भएन तल कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्नुहोला। धन्यवाद।